हेलो सेवारो नमस्ते नमस्कार सम्पूर्ण मित्रहरूलाई, गुड आफ्टरनुन सबै मित्रहरूलाई गुड आफ्टरनुन। र मध्य दिनको बसाइमा आज फेरि पनि मैले एउटा short and sweet review video लिएर उपस्थित भइसकेको छु हजुरहरूको माझमा र हजुरहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भिडियोमा सम्पूर्ण मित्रहरूलाई मोस्टली welcome अनि स्वागत गर्दै सेवारो नमस्ते नमस्कार लासो फेपुला र फाइनल्ली सेवारो हजुरहरू सम्पूर्णलाई भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 314 को रिभ्यू भिडियो बनाउन गइरहेको छु। र आजको यस हाम्रो 314 को रिभ्यू भिडियोलाई तपाईँहरू सम्पूर्ण मित्रहरूले हेरेर सुनेर माया गरिदिनु हुने नै छ भन्ने आशा लिएर तपाईँहरूको माझमा फेरि पनि मैले एउटा सानो सर्ट एन्ड स्विट छोटो मिठो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। र यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर तपाईँहरूले साथ सपोर्ट गर्नुहुने नै छ भन्दै अब चाहिँ म यस हाम्रो रिभ्यूलाई प्रस्तुत गर्नु गइरहेको छु। Let's see start this review videos. र अचानक हाम्रो भुन्टिको आमा सपनाबाट झस्किएकी देखिन्छन् र सपनाबाट बिउजिसकेपछि भुन्टिको आमाले भुन्टी भुन्टी चिलाउँदै सपनाबाट बिउजिसकेपछि आफ्नो छोरी खोजिराखेको देखिन्छन् र आफ्नो छोरी कतै कुनै बेपत्ता आपद विपद परेको सपना देखिसकेपछि भुन्टिको आमाले आफ्नो जेठी छोरी सम्झानालाई भुन्टीलाई चाँडोभन्दा चाँडो फोन लगाउनु र चाँडोभन्दा चाँडै फोन लगाएर मलाई बोल्न दिनु, मलाई भुन्टीको आवाज सुन्नु मनपर्छ, मन लागिरहेछ भन्दै अत्तालिँदै आफ्नो जेठी छोरी सम्झानालाई फोन लगाऊ भन्दै भनिराखेको देखिन्छ। तर सम्झानाले पनि आफ्नो बहिनी भुन्टीलाई फोन गरिन्, तर भुन्टीको फोनमा फोनै लागेन र फोनै नलागिसकेपछि एकदमै भुन्टीको आमा झन् रुँदै कराउँदै भुन्टी मेरो छोरी कता गइन्, कस्तो अवस्थामा छिन् भन्दै रुँदै कराउँदै गरिराखेको देखिन्छ। र त्यतिखेरै आफ्नो भुन्टीको बुवाले आफ्नो भुन्टीको आमालाई सम्झाउँदै भनेका छिन्, फोनै लागेको छैन बिचरी, फोन लागिसकेपछि सम्झनाले तिमीलाई फोन दिन्छ भन्दै आफ्नो श्रीमतीलाई सम्झाइराखेकी देखिन्छन्। तर भुन्टीको आमा एकदम अतालिएर भुन्टीसँग छिटोभन्दा छिटो कुरा गरिदेऊ भन्दै भनिराखेको देखिन्छन्। र यसरी नै यस हाम्रो आजको 314 को रिभ्यू भिडियो हेर्दै गर्नुहोला र जति पनि हाम्रो युट्युब च्यानललाई माया गरिदिनु होला भन्न चाहन्छु। र नयाँ भ्युवर साथीहरू हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब अनि नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ भन्न चाहन्छु। र हाम्रो उता भने हाम्रो बालकुमारीलाई पनि टेन्सनै टेन्सन र खुसी पनि देखिन्छ र टेन्सन पनि देखिन्छ, किनकि भूमिकाको बिहे गरिसकेपछि भूमिका एकदम खुसी थिइन्, तर लामो समयपछि भूमिकाको बिहे भएको छ, किनकि खर्चको समस्याले गर्दाखेरि भूमिकाको बिहे पर्खिँदा पर्खिँदा अहिले भर्खरै बिहे सम्पन्न भएको छ। र त्यस पछाडि भुवन पनि आफ्नो भूमिकाको बहिनीको बिहे खानुका लागि गाउँतिर गएको छन् र गाउँमा बिहे धमाधम भएर पनि भूमिकालाई बालकुमारी र बालकुमारीको बुवा भुवन सबै मिलेर कान्छो भीम सबै मिलेर बिदाई गरिन् र बिदाई गरिसकेपछि फेरि केही खुसी न खुसी भइन्, किनकि अस्ट्रेलिया जाने केटोसँग बिहे हुने भइसकेपछि भूमिका एकदम खुसी हुँदै एकदम एक थोपो आँसु नखसालिकन आफ्नो पुइबुढाको घरमा गएकी देखिन्छ। र एकदमै खुसी, सबैजना परिवार खुसी नै थिए, किनकि अस्ट्रेलिया जाने केटो पायो भन्दै भूमिकाको आमा पनि खुसी थिइन्, भूमिकाको बुवा पनि खुसी थिइन्, सबैजना खुसी नै खुसी देखिन्थ्यो। तर खै अब के हुनेछ, के हुँदो रहेछ हेर्दै जानु होला। र बिहे गरे भइसकेपछि बिदाई गरेर आफ्नो बुढाको घरमा गइसकेपछि भूमिकाले निकै धेरै दुःख पाएको देखिन्छ, किनकि भूमिकाले यता आफ्नो घरमा नि खासै काम गरेको थिएनन् र त्यही भएर अलिकति समस्या भएको देखिन्छ। र अलिक दिन पछाडि भूमिका र आफ्नो भूमिकाको बुढा आफ्नो ससुराली घरमा आएको देखिन्छ र आउँदाखेरि एकदमै रुँदै आँखाभरि आँसु हुँदै भूमिकाको आमाले देखेपछि भूमिका पनि दुखी भइन्। तर भूमिका चाहिँ आफ्नो घरमा सासू र आफ्नो दिदी जेठानी दिदीले एकदमै कराइराख्ने काम धेरै लगाउने भन्दै उसको मनमा पीडा नै पीडा भएको देखिन्छ। र बाटोमा आउँदा आउँदै पनि झगडा हुँदै झगडा गर्दै आइराखेको देखिन्छ। झगडा हुँदै आइरहेको देखिसकेपछि एकछिन पछाडि फेरि मिलेर आफ्नो ससुरालीतिर लखर लखर जान्छन्। र ससुरालीतिर पुगिसकेपछि फेरि पनि भूमिकाको बुढाले धेरै दिन बस्नु मान्दैन, किनकि एक दिन मात्रै बसेर बुढा र बुढी आफ्नो घरतिर फर्किने योजना गरेका हुन्छन्। र त्यसरी एक दिन बसेर घर फर्किने क्रममा फेरि पनि दुईजना लखर लखर आउँदै गरेको देखिन्छ, तर बाटोमा झगडा गरिराखेको पनि देखिन्छ, किनकि अस्ट्रेलिया जाने केटोले आफ्नो भूमिका श्रीमतीलाई किचकिच गर्नु थालेको देखिन्छ र साथमा घरमा केटाको दिदीले पनि भूमिकालाई धेरै काम लगाएको देखिन्छ र सासु आमाले पनि धेरै काम लगाएको देखिन्छ र भूमिकाको मन मरिसकेको हुन्छ। त्यही भएर आफ्नो घरबाट फर्केर जाँदा एकदमै पहिले बिहे सकेर फर्स्ट टाइम आफ्नो घरमा जाँदा एक थोपा आँसु नखसराइकन आफ्नो पुइबुढीसँग घर गएकी थिइन् भूमिका। तर अहिले फेरि केही समय पछाडि आफ्नो माइती घर आएर एक दिन बसेर घर फर्किँदाखेरि आँखाभरिको आँसु बग्दै आफ्नो घरतिर कोही बुढाको घरतिर जाँदै गरेको देख्दा बालकुमारी पनि केही समस्या त होला भन्दै सोचिराखेको देखिन्छ, किनकि भूमिकाले धेरै काम लगाएर र कुटपिट गरिसकेपछि आफ्नो बुढाको घरमा जानु मनै नलागेको जस्तो देखिन्छ, किनकि त्यही भएर आँखाभरि आँसु बोकेर हिँडिराखेको देखिन्छ। र भूमिकाको बुढाले चाहिँ फकाई फकाई लगेको हुन्छ, तर फकाई फकाई लगे तापनि बाटोमा पुगेर फेरि पनि दुईजनाको झगडा हुन्छ। र दुईजनाको झगडा भइसकेपछि भूमिकाले भन्छन्, म त अब जाँदिनँ त तिम्रो घरमा, तिमी आफै जाऊ भन्दै त्यहीँ बाटोमा बस्छिन्। तर भूमिकाको बुढाले टेक्निक आइडिया लगाइसकेपछि फेरि भूमिकालाई खुसी बनाउँछिन्, किनकि भूमिकाको बुढाले भूमिकाले भन्छन्, यो त खालि माया जोख्नुको लागि मात्रै गरेको हो, अब हामी एक हप्तापछि अस्ट्रेलिया उड्नेछौँ भनेपछि भूमिका फेरि पनि खुसी हुँदै सरी सरी माग्दै आफ्नो बुढासँग लखर लखर मिलेर आफ्नो घरतिर जान्छन्। र बिचमा झगडा भइरहेको बेला फेरि भीमले बाटोमा भेटेका हुन्छन्, तर पनि केही झगडा भएको देख्दैन भीमले। दुईजना फेरि हाम्रो लाइफमा यस्तै हो, हाम्रो जिन्दगी भन्दै बसिराखेको हुन्छन्। र भूमिकाले पनि जति दुःख पाए पनि आफ्नो दाई आमा बुवाहरूसँग सेयर गरेको छैनन्, किनकि दुःख पीडाहरू लुकाएर नै बसेकी छिन्। त्यसैले आफ्नो फेरि भीमले पनि ल शुभयात्रा भन्दै छोडेर आफ्नो घरतिर लखर लखर फर्किन्छन् भीम। त्यसरी नै सबैजनालाई मोस्टली welcome अनि वार्मली welcome छ सम्पूर्ण साथीहरूलाई। आजको यस हाम्रो रिभ्यू भिडियोमा के कस्तो लाग्यो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्कोतर्फ हाम्रो भूपेन्द्र घरमै हातखुट्टा नचलेर बसिराखेका छन् भने भुन्टीले या भूपेन्द्रले छोडेर आफ्नो माइततिर र कतातिर हराएकी छिन् भुन्टी पनि। र भुन्टी हराएको पनि अहिलेसम्म भेटिएको छैनन्, किनकि भुन्टी खोज्दै हाम्रो टोकले र भूपेन्द्र भुवन हैरान हुँदै आफ्नो सडकको गल्ली गल्लीमा खोजिराखेको देखिन्छ र भुन्टी कहीँ पनि भेटाइनन्। त्यही भएर उता अर्कोतर्फ भोलाले पनि खोजिराखेको छ भुन्टीलाई, तर भुन्टीलाई कहीँ नभेटेपछि अलिकति टेन्सनमै देखिन्छ। र जेरीले भोलालाई शङ्का गरेर पछि पछि भोलाको पछि लागिराखेको थिइन्, तर एक दिन एक दिन बाटोमा भोलाले आफ्नो टोकलेलाई फोन गरेका थिए, भुन्टीको दाइ टोकलेलाई। त्यतिखेर भुन्टी त भेटाएको छैन भनेपछि अब चाहिँ शङ्का गरिन् चेरीले पनि, यो भोलासँग भुन्टी पक्कै छैनन्, म घर फर्केर जान्छु भन्दै श्रेया फेरि घर फर्केर गइन् र भोलाले एक्लै खोजेर हिँडिराखेको देखिन्छ। र आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome गर्न चाहन्छु र सेवा र नमस्ते, स्वागत छ। र अब टोकलेले अझै चिन्ता भएको छ र गाउँबाट आमाले फोन गरेका हुन्छन्, भुन्टी कहाँ गइन् भनेपछि अब टोकलेले जवाब दिन्छन्, भुन्टी खै उतातिर कता माइत कतातिर होला, अब म भुन्टीलाई भेटाइसकेपछि तपाईँलाई म कल गर्छु भन्दै टोकलेले आफ्नो आमालाई सम्झाउँछिन्। र आफ्नो आमालाई सम्झाए तापनि टोकलेको आमा एकदमै चिन्तै चिन्तामा देखिन्छन्, किनकि भुन्टी अल्पत्र परेको सपनामा देखेपछि एकदमै टेन्सनमा देखिन्छ। अब भुन्टी कहाँ भेटिन्छ भन्दै सबैजनाले अलमल पारेर खोजिरहेको हुन्छन्। हेर्दै जाउँ, तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ आजको यस हाम्रो रिभ्यू भिडियोमा। र अबको हाम्रो यो आजको एपिसोडमा चाहिँ अब सबैजनाको short and sweet review video गरिसकेँ, तपाईँहरू सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ यतिमै अन्त्य गर्न चाहन्छु। अब भुन्टी अर्को एपिसोडमा फेरि लिएर आउनेछु, भुन्टी कहाँ पुग्ने छिन् र कहाँ बसेको छिन् भन्ने भिडियो रिभ्यू लिएर आउनेछु भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा पहिला तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome गर्दा गर्दै आजको सम्पूर्ण मित्रहरूलाई once again thank you so much र धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै साथ सपोर्ट गरिदिनु होला भन्दै जति पनि मित्रहरू हुनुहुन्छ आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। सेवा र नमस्ते, bye bye everyone, bye bye.